ती 9 बजी आउने, 12 बजी आउने र 3 बजी आउनेले कम्प्लेन गरे। उनीहरूले विरोध गरे र उनीहरूले भने कि 5 बजी आउनेले पनि 1000 रुपियाँ पाउने, हामी त्योभन्दा धेरै अगाडि आएर काम गर्नेले पनि यही 1000 रुपियाँ पाउने, यो त भएन नि साउजी भनेर चाहिँ उहाँहरूले यसरी कम्प्लेन गर्न सुरु गर्नु भएपछि त्यो दागबारीको साउले उहाँहरूलाई भन्नुभयो, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ कारणले होइन। हामी पाँचवटा इन्द्रियहरूबाट चल्दछौँ, जसरी आँखा, कान, नाक, जिब्रो, छाला, यी पाँचवटा इन्द्रियहरूबाट हामीले जिन्दगी चलाउँदछौँ। र यी पाँचवटा इन्द्रियहरूले असल र खराबको ज्ञानद्वारा कारण यी पाँचवटा इन्द्रियहरूले निकाल्दछन्। तर पवित्र बाइबलले अलिकति फरक भन्दछ। सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरिसकेपछि अब आत्माबाट हिँड्ने हुनपर्छ र आत्माबाट चल्नु चाहिँ यो यथार्थ सत्य हुन्छ भनिकन बाइबलले ती कुराहरू नै बताउँदछ। र गलातीको पुस्तक 3 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ र धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनिएको छ। यहाँ विश्वास र यो जो पाँचवटा इन्द्रिय छ यो फरक कुराहरू हो। पाँचवटा इन्द्रियहरूले चाहिँ भौतिक कुराहरूलाई सङ्केत गर्दछ। भौतिक व्यवस्थाद्वारा नै उसले कारणहरू निकाल्दछ। तर हामी चाहिँ जो आत्माबाट जिउने आत्मिक मानिसहरू चाहिँ अब विश्वासबाट जिउनु पर्छ भनिकन यस खण्डले बताएको हो। त्यो भएको कारणले गर्दाखेरि विश्वास र यहाँ इन्द्रियहरू फरक भएको कारणले गर्दा इन्द्रियहरू भौतिक हुन पुग्यो, तर विश्वास चाहिँ आत्मिकी भएको कारणले गर्दाखेरि कतिवटा इन्द्रियहरूले जो गरिएको काम कुराहरूलाई विश्वासले मान्दैन। विश्वासको व्यवस्था फरक छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र विश्वास सम्बन्धी हामीलाई थाहा छ, हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले भन्छ, अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ बताइन्दछ। यहाँ नदेखिएका भन्नाले दृष्टिका कुराहरूदेखि यो अलग हुँदछ। यो जो इन्द्रियहरूभन्दा विश्वास फरक हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र हामीलाई प्रभु येशूले धरतीमा आउनुहुँदाखेरि एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्त मत्तीको पुस्तक 20 अध्यायमा हामीले पढ्न पाउँदछौँ। र यो दृष्टान्तमा उहाँले एउटा जो भूमिको मालिक यानि एक जिम्मेदार मानिसले एक दिन उहाँले खेतालाहरू लगाउनु भयो भनिकन भन्नुभयो। मत्तीको पुस्तक 20 अध्यायको 1 पददेखि 15 पदसम्म यो घटना यानि यो दृष्टान्त रेकर्ड भएको छ। र त्यो भूमिको मालिक यानि जिम्मेदार खेतको मालिक बाहिर निक्लेर जाँदै गर्नुहुँदाखेरि 9 बजीतिर कोही मानिसहरू काम नगरिकन त्यतिकै उभिएर बसिराखेको देख्नुभयो। ए भाइ हो, तपाईँहरू काम गर्न चाहनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि हामी काम गर्न चाहन्छौँ भनेर चाहिँ भनेपछि उहाँले आफ्नो दाखमध्येको जो दाखबारीमा लगेर चाहिँ उहाँले त्यहाँ कामहरू दिनुभयो। त्यो पछि फेरि उहाँले यसो हिँड्दै जाँदाखेरि 12 बजीतिर फेरि केही मानिसहरू काम नपाएर त्यत्तिकै बसिराखेको देख्नुभयो। उनीहरूलाई पनि उहाँले बोलाउनु भयो, के गएर काम गर्ने हो मेरो दाखबारीमा भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि तिनीहरूले पनि हुन्छ भने उहाँहरूलाई पनि लगेर त्यही दाखबारीमा काम लगाउनु भयो। त्यसपछि उहाँले फेरि 3 बजीतिर निक्लेर यसो बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँ पनि केही काम नपाएर उभिरहेका मानिसहरूलाई उहाँले देख्न भएपछि त्यही प्रस्ताव उहाँले ती मानिसहरूलाई राख्नुभयो र ती मानिसहरूले पनि मन्जुर गरे, उहाँहरूलाई पनि लगेर दागबारीमा काम लगाउनु भयो। र त्यस्तै गरेर 5 बजी भइसकेको थियो।
अब त घाम डुब्ने जस्तो अवस्था भएको थियो। त्यो 5 बजीको समयमा पनि केही मानिसहरूलाई चोकमा काम नपाएर उभिरहेको उहाँले देख्नुभयो। के काम गर्ने हो मेरो दाखबारीमा भनेर चाहिँ उहाँले सोध्नुभयो। सोध्नु हुँदाखेरि हामी काम गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएपछि उहाँहरूलाई पनि लगेर 5 बजीतिर दाखबारीमा काम लगाउनु भयो। अब घाम डुब्न लागेपछि हुनसक्छ 6 बज्यो, 6:30 बज्यो। घाम डुब्न लागे पछाडि ती सबै मानिसहरूलाई बोलाएर उहाँले कामदारहरू यानि खेतालाहरूलाई ज्याला दिन सुरु गर्नुभयो र सबभन्दा पछि आएको 5 बजी आएको व्यक्तिलाई उहाँले पैसा दिन सुरु गर्नुभयो। यहाँ पैसाको रकम नतोके पनि हामीले उदाहरणको रूपमा लिन सक्दछौँ। सम्झ्यौँ कि हरेक व्यक्ति 5 बजी आउनेलाई 1000को दरले दिन भएछ अरे। त्यस पछाडि 3 बजी आउने र 12 बजी आउने, 9 बजी आउनेले सम्झे, ओहो 5 बजी आउनेलाई नै साउले 1000 दिनुभयो भने हामीले त निश्चय नै धेरै पाउँछौँ होला भनेर चाहिँ उहाँहरूको आशा त्यो भएको थियो। तर 3 बजी आउनेलाई दिँदाखेरि पनि उहाँले 1000 दिनुभयो। 12 बजी आउने काममा लाग्नेलाई पनि उहाँले 1000 रुपियाँ नै उहाँले तनखा यानि ज्याला दिनुभयो र 9 बजी आउनेलाई पनि उहाँले 1000 रुपियाँ नै ज्याला दिनुभयो। र यो प्रकारले ज्याला बाँडिसकेपछि ती 9 बजी आउने, 12 बजी आउने र 3 बजी आउनेले कम्प्लेन गरे, उनीहरूले विरोध गरे र उनीहरूले भने कि 5 बजी आउनेले पनि 1000 रुपियाँ पाउने, हामी त्योभन्दा धेरै अगाडि आएर काम गर्नेले पनि यही 1000 रुपियाँ पाउने, यो त भएन नि साउजी भनेर चाहिँ उहाँहरूले यसरी कम्प्लेन गर्न सुरु गर्नु भएपछि त्यो दाखबारीको साउले उहाँहरूलाई भन्नुभयो कि मैले तपाईँहरूलाई पहिला ज्यालामा लगाउँदा नै म तपाईँहरूलाई 1000 रुपियाँ दिन्छु है भनेर चाहिँ भनेको थिइनँ र अब मैले अनुग्रह गरेर 5 बजी आउनेलाई मैले 1000 रुपियाँ दिएँ भने तपाईँहरूको यसमा के मतलब? तपाईँहरूले कारण खोज्नु हुँदैन। तपाईँले हामी धेरै काम गरेर चाहिँ थोरै पाउने, थोरै काम गरेर धेरै पाउने भनेर चाहिँ तपाईँहरूले त्यसरी कुराहरू राख्न हुँदैन भनिकन उहाँले त्यसरी उत्तर दिनुभयो। र यो स्वर्गको राज्य चाहिँ यस प्रकारको छ भनिकन उहाँले मत्तीको पुस्तक 20 अध्यायको 1 पदमा नै भनिसक्नु भएको थियो। र स्वर्गको राज्यको विषयमा यहाँ यसरी लेखिएको छ, स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउनलाई बाहिर निस्कियो भनेर चाहिँ यहाँ बताइएको छ। र स्वर्ग राज्यको कुराहरूमा कारण काम लाग्दैन र स्वर्ग राज्यका कुराहरूमा यो हाम्रो पाँचवटा इन्द्रियको कारणहरूलाई महत्त्वपूर्ण ठानिँदैन। तर हाम्रो जो आत्माको जो विश्वास छ यसको अर्कै व्यवस्था छ भनिकन यहाँ प्रभु येशूले यसरी भन्न चाहनुभयो, यानि उहाँले यहाँ यसो भन्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको राज्यको काम हामीले कति समय कारणबाट हाम्रो पाँचवटा इन्द्रियबाट बुझ्न खोज्दछौँ, हामीले बुझ्न सक्दैनौँ। यी 3 बजी, 12 बजी, 9 बजी लागेको खेतालाहरू जस्तै हामी हुँदछौँ। तर परमेश्वरको राज्य चाहिँ उहाँ त आत्माको व्यवस्थाबाट उहाँले काम गर्नुहुन्छ। र अन्तिममा गएर प्रभुले भन्नुभयो 16 पदमा, यसरी नै पछिल्लाहरू पहिला हुनेछन् र पहिलाहरू पछिल्ला हुनेछन् भनिकन उहाँले निष्कर्षमा ती कुराहरू बताउनुभयो। र कारणलाई यहाँ यी व्यक्तिहरूले त्यो दागबारीको मालिकसँग कारण माग्नुभयो, तर दागबारीको मालिकले त मैले तपाईँलाई पहिला नै कबुल 1000 रुपियाँमा नै गरेको थिएँ दिनको, भने मैले 5 बजी आउनेलाई 1000 रुपियाँ दिएँ, 3 बजी आउनेलाई 1000 रुपियाँ दिएँ भने त्यो तपाईँको सम्पत्ति होइन, त्यसमा तपाईँको के मतलब भयो? मैले कबुलेको त तपाईँलाई दिइहालेँ नि भन्नु चाहिँ उहाँले यस प्रकारले उत्तर दिनुभयो। र परमेश्वरको राज्य चाहिँ विश्वासको व्यवस्थाबाट स्थापित भएको हुँदछ। र हामीले जो पाँचवटा इन्द्रियबाट सृष्टिकर्ता परमेश्वरको कार्यलाई, उहाँको गराइलाई कति समय हामी बुझ्न सक्दैनौँ, तर हामी विश्वासबाट हिँड्नु पर्दछ। र अघि नै मैले तपाईँहरूलाई जो गलातीको पुस्तक 3 अध्यायको 11 पदबाट बताइसकेको छु, यानि पढेर सुनाइसकेको छु, किनकि धर्मीहरू चाहिँ विश्वासबाट जिउँछन् भनेर चाहिँ त्यहाँ बताइएको छ। र पाँचवटा इन्द्रियले कति कुराहरू हाम्रो बुझ्दैन, कतिवटा परमेश्वरका कुराहरू बुझ्न सक्दैन र त्यो अवस्थामा हामीले क्यास गर्नुपर्ने, बजाउनु पर्ने चाहिँ हाम्रो विश्वास हो। परमेश्वरले चाहिँ असम्भव कुराहरू पनि सम्भव गर्नुहुन्छ र हाम्रो गराइ परमेश्वरको गराइ होइन र परमेश्वरको गराइ हाम्रो गराइ होइन भनेर चाहिँ त्यो सत्यतामा हामी आउन सक्नुपर्छ। त्यस्तै गरेर हामीले पहिलो शमूएलको पुस्तक 13 अध्यायतर्फ अध्ययन गर्ने हो भने त्यहाँ इजरायलको पहिलो राजा साउलले शमूएल अगमवक्तालाई लडाइँ गर्न अघि इजरायल देशको पलिस्तीहरूसँग लडाइँ हुन लागेको थियो। इजरायल देशमा थोरै मानिसहरू थिए, पलिस्तीहरू त समुद्रको किनारका बालुवाहरूभन्दा पनि ज्यादा थिए। तर इजरायल देशले लडाइँ गर्नुभन्दा अगाडि पहिला त्यहाँ चाहिँ होम बलि र मेल बलि चढाउनु पर्ने त्यो प्रकारको सिद्धान्त रहेछ। र उहाँले शमूएल अगमवक्तालाई 7 दिन पर्खेर बस्नुभयो। तर 7 दिनसम्म शमूएल अगमवक्ता नआउनु भएको कारणले गर्दा यहाँ राजा साउलले आफै नै ती बलिहरू चढाउनु भयो। उहाँले बलि चढाइ पनि सक्नुभयो, शमूएल अगमवक्ता आइ नै हाल्नुभयो। कारण यहाँ साउलको हृदयलाई परमप्रभु परमेश्वरको तराजुले जोखिराख्नु भएको थियो। यो व्यक्ति इन्द्रियबाट चल्छ कि विश्वासबाट चल्छ, उसले कारणबाट चल्छ कि परमेश्वरको शक्तिबाट चल्छ, आश्चर्य कर्मबाट चल्छ। कारण थोरै सेनाहरूबाट धेरै सेनाहरूलाई त जित्ने त्यो सम्भव थिएन। कारण प्रभुले एउटा पाठ इजरायलको राजा साउललाई सिकाउन गइराख्नु भएको थियो। तर साउलमा विश्वास चाहिँ थिएन। उनी सारा इन्द्रियहरूबाट, कारणबाट चल्ने मानिस हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि शमूएल अगमवक्ता आउन ढिलो गर्नुभएको देख्नु भएपछि उहाँले जो गर्न हुँदैन थियो परमेश्वरको व्यवस्था अनुसार उहाँले त्यो नागेर उहाँ आफैले मेल बलि र होम बलि चढाइहाल्नुभयो। त्यो पछि शमूएल अगमवक्ताको गाली पनि उहाँले खानुभयो। बरे लडाइँ त आफ्नो छोराको विश्वासबाट पलिस्तीहरूलाई उहाँले जितेरै छोड्नुभयो र आफ्नो तागतबाट थिएन, परमेश्वरकै तागतबाट त्यो भएको थियो। जब उहाँ साउल राजाको छोरा जोनाथन पलिस्तीहरूको छाउनीमा गएर उहाँले लडाइँ गर्न सुरु गर्नुभयो, पलिस्तीहरूले आफू आफूलाई नै चिनेनन् र आफू आफूमा नै युद्ध गरेर उनीहरू नष्ट भए र लडाइँ त परमप्रभु परमेश्वरकै हातमा थियो। तर यहाँ साउल राजाले परमप्रभु परमेश्वरलाई भित्र विश्वासबाट उसले लिन चाहन्छ कि लिएर हिँड्दछ कि उसले पाँचवटा इन्द्रियलाई नै, भौतिक कुरालाई नै विश्वास गरेर जान्छ भनिकन परमप्रभु परमेश्वरले उहाँको हृदयलाई जोखिराख्नु भएको थियो र साउल राजा फेल पनि हुनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जो पाँचवटा इन्द्रियले हामीलाई अयोग्य ठान्ला, हामी ठुलो परिवारबाट पनि आएको होइन, हामीसँग यो स्रोत त्यो स्रोत पनि छैन भन्ने हामीलाई त्यो प्रकारले लाग्ला, तर परमेश्वरमा त हामी त उहाँको विश्वासमा जिउने व्यक्तिहरू हौँ। र फिलिपीको पुस्तक 4:13 जसले मलाई शक्ति दिनुभयो उहाँमा म सबै कुरा गर्न सक्छु भनेर चाहिँ त्यो विश्वासमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। कारणले हामी जिउन हुँदैन भनेर चाहिँ यो स्पष्ट गरेको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।